त धुनु पर्यो नि साथीहरू, धुनु पर्यो होइन। राय तोरी पछैन छोरी कसिहाला मायाको डोरी। यो ग्यासलाई नि भर्न जानु पर्यो, एकदम बिजी हुन्छ क्या साथीहरू काम। दुङदुङ्गे बोका कि के अरे बिउ बोका के उम्रिँदाको तिन पात भनेको यसलाई भन्छ ऐना हेरेर ऐना हेरेर। 1 2 3 4 5 6 7 8 9 फाटेको डोको लिएर आएको छु साथीहरू होलीमा। ओ भमरामा कुन्नी के मामा भोले। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome and welcome back to in my new vlog. अनि सो गाइजहरू, आज चाहिँ मैले मर्निङ टाइमबाटै भ्लग स्टार्ट गरिरहेको छु है। अनि सो गाइजहरू, म चाहिँ एकदम फिट एन्ड फाइन छु साथीहरू। अनि भर्खर भर्खर उठेको भन्न पनि नमिल्ने साथीहरू होइन। अघि नै एक लट मैले चाहिँ अब दमक पुगेर आइसकेँ साथीहरू, सिमलहरू लगेर। अनि सो गाइजहरू, अब आएर अनि दमकबाट आएँ, अनि टट्ट आएर पछि होइन भैँसी यता भैँसी पनि दुइसकेँ। दुइसकेपछि साथीहरू के त भन्दाखेरि साथीहरू यहाँ चाहिँ अहिले म ट्याङ्कीमा छु। ट्याङ्कीमा के गर्न आएको छु भन्दाखेरि साथीहरू मुख धुन आएको है। मुख अब अनुहार त धुनु पर्यो नि साथीहरू, धुनु पर्यो होइन, मुख धुनु पर्यो साथीहरू। मुख चाहिँ धोएको छुइनँ, अब भ्याइँदैन। अनि मेरो ब्रस गर्ने बानी चाहिँ कस्तो छ भने साथीहरू, बेलुका गरौँ होइन, अनि बेलुका गरेर साथीहरू ठ्याक्कै खाना खायो बिहानको, अनि स्कुल जाने बेला गर्नुपर्ने हुन्छ गाइजहरू। ए प्रभु, रुगा लागेको छ हौ साथीहरू, सिँगाने चाहिँ नभन्नु फेरि होइन, यो चाहिँ रुगा लागेको हो कि गाइजहरू। अनि सो गाइजहरू, मैले मुख पनि धोइसकेँ अब फटाफट। अनि मैले के अरे साथीहरू, म चाहिँ पेतेर पेतेर यहाँहरूको हालखबर चाहिँ सोध्न बिर्सेछु साथीहरू। अनि यहाँ चाहिँ सबै मलाई आशा छ यहाँ पनि सबैजनाको चाहिँ होइन, सबै मेरो युट्युबर फ्यामिलीहरू अनि मेरो भगवान् रूपी दर्शक महानुभावहरू, भ्युवर्सहरू सबैजना फिट एन्ड फाइनै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू मैले चाहिँ बिहानै भ्लग स्टार्ट गरिरहेको छु नि त गाइजहरू। अनि सो हिजो यस्तो है, यो चाहिँ के हो मर्निङ टाइम यस्तो काम दामी लागिरहेछ। यताको उखाल्ने हो जान्नु न तान्नुहरू सघाउँदा। अनि कस्तो खुट्टा क्या साथीहरू, खुट्टा त धुनुपर्छ होला होइन। अनि सो के भन्नु र साथीहरू, त्यस्तै छ। अनि के अरे आजभोलि चाहिँ ए बसाउ बसाउ त्यहाँ, रात चाहिँ एकदम लामो छ साथीहरू होइन, तर पनि निन्द्रा चाहिँ मेरो पुग्दैन क्या। अनि आज पनि एकदम कति 5:30तिर उठेछु होइन। 5:30तिर उठेर साथीहरू अब तर त सिमलबारी लोड गरेर साथीहरू दमक गयो है। अनि दमक जाँदा साथीहरू आज चाहिँ अलिक ढिलो ढिलो, अनि जाँदा जाँदै साथीहरू तल दमकको त के अरे हल्दा चोकमा पुग्दा त साथीहरू बाइकको तेल सकिएछ साथीहरू। अनि टक्क त्यहाँबाट चाहिँ रिजर्भ गरियो है, रिजर्भमा गयो। अनि टक्क सिमल राख्यो, बेचिसकेपछि साथीहरू टक्क फेरि सगरमाथा पेट्रोल पम्पमा गएर साथीहरू तेल लगायो के।
मेरो यस्तो एउटा यस्तो
अनि हो त बस भाइ, अनि यो गर पत्ता हो बलिरहेछ, मजाले बल्छ। अनि सो गाइजहरू फेरि चाहिँ होइन तोरी उखाल्न चाहिँ हामी जाँदैछौँ है। तोरी चाहिँ अब हामीले धेरै चाहिँ रोप्यौँ कि साथीहरू, यो घरमा यसो यो के अरे यति यतिको लागि चाहिँ साथीहरू उखालेको भनेर छरेको थियौँ। अनि यस्तो लटरम्म कस्तो खाउ खाउ लाग्दो चाहिँ साथीहरू ठिक्कको उम्रेको छ, लगभग यो फुल पनि खेल्न थालिहालेछ। अनि अब चाहिँ साथीहरू यत्रो तोरी चाहिँ के गर्न आँटेको होला भनेर सम्झिनुहुन्छ होला। अनि यता हाम्रो हिटलर चाहिँ आज बिहानैदेखि होइन, बिहानैदेखि तोरी उखाल्नेमा व्यस्त छ। अनि यता हेर्न हौ हिटलर के छ र, यता हेर्न हौ हिटलर।
हेर्दिनँ, यहाँ उठ्ने बित्तिकै यतिकै दुङसुङ दाङसुङ बसेको।
अनि हाम्रो हिटलरलाई चाहिँ रुगा लागेर तनाव छ नि त होइन। अनि आए अनि अब टक्क साथीहरू यो तोरीलाई पनि म अब दमक लाँदैछु ल होइन। अनि यसपालि मैले तोरी छरिनँ साथीहरू, पोहोर चाहिँ टन्न फलाएको पनि थिएँ होइन, टन्न पनि छरेको थिएँ। यसपालि चाहिँ मैले तोरी छरिनँ। किन छरिनँ भन्दाखेरि साथीहरू, खै मम्मीको फोन ल्याउ त। यसपालि चाहिँ साथीहरू मकै लगाएँ, अगुवा मकै, अनि साथसाथै अब सिमल तरुलले खेती लाउँछु। अब धान खेती म लगाउँदिनँ। किन लगाउँदिनँ भन्दाखेरि साथीहरू धान भन्ने जस्तो फल दिँदैन होइन। अनि फेरि अब यस्तो हुन्छ क्या, धान रोप्दा भनेको धेरै खर्च हुन्छ। अब ट्र्याक्टर लगाउनै पर्यो होइन, ट्र्याक्टर लगाउनै पर्यो धेरै भनेको पनि दुईचोटि। अनि अब रोपाइँहरू चाहियो। अनि रोपाइँ भएपछि साथीहरू के त भन्दाखेरि साथीहरू खेसार लाउनु पर्यो, खेसारको खर्च त्यतै हुन्छ। अनि सबै गर्दा ल साथीहरू यता हाम्रो हिटलरले टिकटक बनाउने अरे, अब उसले गरेको चाहिँ म यता गरिदिन्छु ल। ल यसरी पहिला उखालेको ल टक्कै सजिलो हुन्छ। ल यहाँ यो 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 लामो लामोमा गर्दा यो लामो लामोमा है गाह्रो छ क्या साथीहरू क्यामेरा चलाउन, कस्तो दामी देखेको, पुरुक पुरुक उखालौँ
थोरै थोरै गरेर भ्याउनु पाएको जस्तो लाग्यो। तिर चाहिँ हुँदैन भनेर मैले नि सुन्दै सुन्दैन।
ल। अब यति गरेँ, अब टक्क अहिले पोको पारेको ल, राम्रो देखिँदो रहेछ साथीहरू मेरो।
अब एकचोटि ल्याउनुपर्छ नि, बाँध्नुपर्छ।
यता हौ यो ठुलोमा गरौँ न, भिडियो गर्ने
ठुलै मात्रै त गर्दा त यता मसिनो चाहिँ गरौँ।
एकछिन, त्यो त केही देखिँदैन, एकछिन त हो। रायो तोरी।
ए रायो भन्दा त रायो पनि भानेको थियो त साँच्ची।
ल गाइजहरू यता पनि रहेछ है, यहाँ छ है यो एक मुठा, दुई मुठा, तिन मुठा, 4 5 6 7 8 मुठा भएछ यता। रायो तोरी पछैन छोरी, कसिहाल मायाको डोरी, गुन्द्रुक मिठो छ, गुन्द्रुक मिठो छ, यो केटो म भन्दा अलिक जेठो छ, यो केटो म भन्दा अलिक जेठो छ भन्दाखेरि साथीहरू टक्क पहिला होइन यो गीतको याद आउँछ क्या साथीहरू। यो टक्क रायो तोरी पाछैन छोरी, कसिहाल मायाको डोरी। आयो है साथीहरू, अर्ग्यानिक रोपौँ, अर्ग्यानिक बनाऊ, अर्ग्यानिक फलाउँ, अर्ग्यानिक बनाऊ भन्ने जस्तै साथीहरू अस्ति एउटा होइन एडभर्टाइज गरे जस्तै साथीहरू यतिका धेरै तोरी भयो है। अनि अब कति हुन्छ, अनि कहाँ राखौँ कहाँ राखौँ कहाँ राखौँ कहाँ राखौँ, ल यहाँ बस एक मुठा, 1 2 3 4 5 6 7 8, 8 मुठा,
कति मुठा भयो?
कस्तो 8 9 10 त्योसँग 11। रातो भाले ढेड गुन्द्रुक तिते करेला, माया भए मुखले बोल झुम्क परेला, मौका त मिल्ला नमिल्ला कान्छे सोटोकै भागौला भने जस्तो। ल त साथीहरू हेर्दै गर्नु होला। ब्याड लक गाइजहरू के भयो भन्दाखेरि साथीहरू कराई ल्याउ ल छोरो, कराई र डाँडो। के भन्दाखेरि साथीहरू है ग्यास सकिसकेको रहेछ साथीहरू, सकिसकेको भन्दा नि साथीहरू हिजो बेलुका सकेको है, हिजो मासुको तरकारी पकाउँदा पकाउँदै साथीहरू सकेर चुलामा पकाएर खाएको सब्जी होइन। अनि अब यो ग्यासलाई नि भर्नु जानु पर्यो, एकदम बिजी हुन्छ क्या साथीहरू, काम त के हो के हुन्छ नि हाम्रो त अहिले। अनि सो अब टक्कै यो दुधलाई पनि अब दुध पनि हाम्रो सुन्दरीले आजभोलि चाहिँ धेरै घटाएको छ होइन। त्यो अस्ति खोरेत भन्दा नि साथीहरू त्यो भर्न गइरहेको छ नि त होइन। अनि अब मङ्सिर 4 गते लगाएको, आज कति 15 गते भयो होला साथीहरू, लगभग कति दिन भयो। अनि पिना पनि दिएको छुइनँ भन्दा अनि 2-3 दिन भयो साथीहरू अलिअलि दिएको। अनि आजदेखि चाहिँ मैले नुन पनि थोरै मलिम दिएको छु, हल्का हल्का दिएको छु होइन। आजदेखि चाहिँ लगभग अनि पेट उकास्नु सकिरहेको छ नि साथीहरू। पिना खाएन भने त दुधै आउँदैन क्या। अनि दुध पनि एकदम दुधको क्वान्टिटी पनि एकदम घटाइरहेको छ साथीहरू। अनि सो अब ग्यास भर्नु जानुपर्ने हुन्छ साथीहरू। आज त पैसा पनि छैन, के गर्नु र, जति सिमल बेचे पनि साथीहरू पैसा हुँदैन। अनि थियो नि त थियो भन्दा साथीहरू अस्ति सेभिङको लागि राखेको पैसाहरू यहीँ होइन छ। कति सेभिङ गर्छु भनेर साथीहरू तल माथि सहकारीमा लगेर सेभिङ गर्छु भन्थ्यो कि बिर्सिहाल्दो रहेछ स्कुल जाँदा। अनि त्यही पैसाहरू यहाँ रहेछ। अनि यहाँबाट 1000 रुपियाँ झिकेँ। अनि अब अघि मैले सिमल बेचेर आएको पैसा ल हौ एकछिन के साह्रो हो यो आइमे छोरी मान्छेहरूको बेहोरा चाहिँ नहुने क्या साथीहरू नि। अनि आज चाहिँ कति 1500 भएको थियो पैसा है, 1500मा अब 500 चाहिँ तेल लगाइहालेँ। अनि 1000 रुपियाँ ल्याएको थिएँ साथीहरू। अब ग्यासको 2000 पर्छ होला। अब म चाहिँ ग्यास भर्न गएँ साथीहरू, क्यामेरा यहीँ राखेँ ल। हेर्नुहोस् त गाइजहरू, अब यो तोरीको सिजन सँगसँगै परेवाको सिजन, आमामामा कति धेरै परेवा आएको क्या साथीहरू। यो तोरी टिप्न हेर्न त बाफ्रे बाप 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 बाप, लो लो। अहिले चाहिँ भने साथीहरू म ठ्याक्कै अब यो रुख काटेकोमा आइपुगेँ है। यहाँ थियो नि त यो सिमल तल सबै मैले यहाँ खनेर खाली पनि गरिसकेको थिएँ। अनि यहाँ थियो साथीहरू हाम्रो ठुलो है, यो ठ्याक्कै यहाँ थियो। अनि यहाँ हाम्रो च्यान छ, यहाँ चाहिँ हाम्रो भाइको थियो, अनि यहाँ आमाको। अनि ठ्याक्कै ल एउटा बाँस चाहिँ गएछ, 1 टुन 2 टुन 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, यतापट्टि धन्न यतापट्टि ढलेछ साथीहरू होइन। अनि त्यहाँ रहेछ 17 18 19 20 21 22। अब यति भएपछि साथीहरू कति महिनासम्म दाउराको झन्झट टर्छ साथीहरू। अब त्यस्तै छ नि होइन। अनि अब काम पनि छैन, काम यस्तो धेरै छ साथीहरू। अनि अब यो दाउरा पनि थन्काउनु पर्ने हुन्छ। अब है यसलाई यो फेरि सिरिसको चाहिँ के हुन्छ भने साथीहरू, जति काँचो काँचोमै चिर्यो भने सजिलो हुन्छ होइन, नत्र त सुकेपछि एकदम चाम्रो हुन्छ साथीहरू। अनि अब यसलाई यत्तिकै लानु पनि हुँदैन नि त साथीहरू होइन। अनि अब भोलि एक दिन स्कुल लाग्छ, पर्सि बिहिबार शुक्रबार केही छुट्टी होला, त्यतिखेर डामडुम डामडुम सकिहाल्नु पर्ने छ गाइजहरू। अनि के गर्नु र, बाँस यता राखेको बाँसहरूको पनि काम भएन रहेछ साथीहरू। अस्ति अलिअलि काटेर चाहिँ लगेँ के जस्तो लाग्यो त फोटो, यो एउटा बाँकी छ। अब सुँगुर खोर बनाउने बेला पनि आयो, त्यतिखेर चाहिने हुन्छ। यो चाहिँ खासै छैन साथीहरू। अब हेरिहालेँ। अनि अब म घरतिर लागेँ। यहाँ टाक्लाहरू पनि सानो सानो साथीहरू, यो थुप्रै छ। काकाहरूको चाहिँ यता हाम्रो खेततिर ढलेछ। म घरतिर लागेँ गाइज। यो त बोकाको पनि महा बोका छ है क्या, आम्मामा, दुङदुङ्गे बोका कि के अरे बिउ बोका।
दुङदुङे बोका नि काडी बढेर बढेर कहाँ पुगिसक्यो।
अनि यसको डेट कहिले हो?
खोइ जहिले बढेको बढाइ गर्छ।
मङ्सिरमै सकिने होइन यसको डेट?
चैतमा नि हौ।
चैतमा फेरि सरेको? लामो आयु लिएर आएको छस् कि क्या हो?
कार्तिकमा गर्नुपर्ने खै त अनि कार्तिकमा अब छैन रोक्छ, अब पनि चैतमा सरेको।
हेर यो नक्कली नक्कली उम्रिँदैको तिन पात भनेको यसलाई भन्छ। ऐना हेरेर ऐना हेरेर जुम्रा भयो, कपालभरि जुम्रा बोको
धुलोहरू हेर कति धेरै आएको हेर नि त्यहाँ मान्छे
जुम्रेनी।
खै
धुलोहरू उता तल।
यता हेर्न, यता यता यता। तँलाई चाहिँ 11को स्पेलिङ नआएको अरे हो। तँलाई त त्यत्रो होम ट्युसन पनि पढ्छस्, तँलाई 11को
EVELABNE।
लु फेरि भन् त।
E बिर्सिए।
अँ लु है, तेरो भ्लग गइसक्यो त्यहाँ, अब रट्ने 11 र 12को स्पेलिङ
EBELE पाँच
भएन है। त भरे यो भिडियो हेरेर रट्ने, तँलाई फेरि भोलि अर्को भ्लगमा चाहिँ तैँले 11 12 13देखि 11देखि 20सम्मको स्पेलिङ जानिराख है,
आउँदैन।
फेरि त्यसलाई बिल्ला होला नि।
3000 पो तिर्नुपर्छ त सानो तिर्नुपर्छ महिनाको ट्युसन पढाएको।
होम ट्युसन 3000 अनि स्कुलको फाल्टै होइन, खुवाइ फाल्टै,
अँ
एक दिन नआउँदा 1000।
यसले कन्ता रोक्याएको छ।
गाह्रो छ। म त हजुर भ्यानको ड्राइभर तिमी मेरो ज्यानको, कहिले पूर्व कहिले पश्चिम कहिले लाग्छु थन्को, बल्ल बल्ल आएको च्यान्टी मरी कुरा बुझ्यो मनको, हे मोटर कस्तो छ यो मरको बोली बच्चन छुरा जस्तो छ, यो मरको बोली बच्चन छुरा जस्तो छ। साथीहरू गीत त फेरि डेन्जर गाइदिन्छु नि भनेर। साथीहरू यहाँ म चाहिँ के डोको लिएर यस्तो है फाटेको डोको लिएर आएको छु साथीहरू होलीमा। म चाहिँ के गर्नु आएको छु भन्दा साथीहरू टक्कै अब यो अस्ति यहाँ हेर्नु न, अस्ति यो के अरे यो ए खोलेको लागि मकै छरेको साथीहरू त्यत्रो है, अनि चारोको लागि मुला छरेको त्यता थुप्रै छरेको 4-5 प्याकेट साथीहरू, 4-5 प्याकेट गर्ने केही न काम तोरी अलिअलि छरेको केही न काम भयो, किन फल्नु त उम्रिएको त उम्रेको थियो साथीहरू राम्रै। फाइनल के भएर काम लागेन भन्दाखेरि नि साथीहरू होइन, के भएर काम लागेन भन्दाखेरि चाहिँ यो मुर्दार यो आरी घोप्टे पानी अस्ति तर पऱ्यो नि त होइन एकचोटि, हो त्यसले पो बिगारिदियो क्या साथीहरू, सबै बगाएर लगिदियो नि हो। उम्रेको सबै, उम्रेको चाहिँ सबै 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 धुल्लै हान्यो नि त साथीहरू होइन, धुल्लै हानेपछि त साथीहरू काम लाग्दैन। अनि त्यही भएर यी साथीहरू बचेको चाहिँ अलिअलि यसरी फुलेकोहरू यसरी फुलेको छ साथीहरू होइन, यसरी फुलेको। अनि त्यही भएर यिनीहरूलाई चाहिँ अब सबै हटाएर चाहिँ यिनीहरू सबै हटाउने, अनि हटाएर चाहिँ अब यो खोले पनि हुन्छ। अनि मुला यत्रो रहेछ साथीहरू, यो मुला अब के गर्नु होइन, यो एउटा लुखा त मुलालाई, अनि यसलाई पनि उखालेर अब भैँसीको खोलेमा लगाइदिने, मिसाइदिने। अनि चाहिँ के गर्ने भन्दाखेरि साथीहरू यहाँ मल लगाउने, मल थुपारेर पुरा मकै रोपिदिने। अनि यसपालिको मकै साथीहरू लगभग मैले अगुवा चाहिँ 3-4 खोटी लाग्छु होइन। अनि अब चाहिँ यहाँ लगाउने, होली होली साइड लगाउने है। अनि अब कति अहिले 9:15 20 कति हुनु आँट्यो साथीहरू, स्कुल पनि जानुपर्ने हुन्छ है। अब यति गरेर छोडिदिनु पर्छ होला, भैँसी ठोक्नु पर्नेछ। अब भ्याइ नभ्याइ हुन्छ साथीहरू, अब अलिकति कामको बावजुद साथीहरू यसरी फोन चाहिँ नखेलाउँ भन्ने हुन्छ साथीहरू। अब थोरै म यहाँहरूलाई चाहिँ ब्याकअप गरेँ साथीहरू, ब्याकअप भन्दा एकछिन थोडा अल्झाएँ म, अब काम एकदम छिटो छिटो दुई हातले उखालेर सक्नुपर्ने हुन्छ। त साथीहरू आजलाई चाहिँ नभनौँ साथीहरू, मैले खोलेको लागि चाहिँ यति चाहिँ उखालेर ल्याएँ साथीहरू। अब बाँकी रहेको त साथीहरू हाम्रो मिस सुन्दरीले पनि त खानु पर्यो नि त होइन साथीहरू। अनि मैले आया टाउको छिटो होला हौ, यो अग्लो हुनु पनि यही बेफाइदा हो क्या साथीहरू, भन्न नमिल्ने होइन। अनि अब चाहिँ म हाम्रो सुन्दरीलाई त्यहाँ लगेर पगा लगाउँछु गाइज होइन।
अनि अब तर के हो भन्दाखेरि साथीहरू, हाम्रो सुन्दरीको किल्ला चाहिँ कहाँ छ, कि बारीमै छोडेको छ कि हाम्रो हिटलरले, त्यो चाहिँ हेर्नै पर्छ गाइजहरू। अब सोध्नुपर्छ कहाँ लागेको छ हेर्नै, के भन्छ। किल्ला खोइ, किल्ला
किल्ला पर रुखको बोटमा छ।
कुन रुख?
हिजो कहाँनिर थियो? त्यहीँनिर।
आम्मामा त्यहाँ पर छोडिदिएको है, त्यहाँ पर ऊ यहाँ
अनि त्यतै नलाने आज पनि छिटो आउन हौ, ढिलो भइसक्यो हौ।
हाम्रो अनुपम चाहिँ स्कुल जानलाई एकदम रेडी भइरहेको छ गाइजहरू। अब उता डिस्टर्ब नगरौँ, किल्ला पर छोडेको छ अरे, अब त्यहाँ पनि जान टाइम लाग्छ होइन। अनि त्यही भएर अब त्यही यहीँ भएको डोरीहरूमा घाँसघुस गरिदिन्छु, घाँसघुस गरेर चाहिँ कति हुन्छ होइन पकाइ लगाइराख्नु पर्ने हुन्छ गाइजहरू। अनि यता हाम्रो राष्ट्रपति चाहिँ यहाँ छ। ल यो राष्ट्रपति पनि आजभोलि चाहिँ यस्तो भएको छ, यसले चाहिँ आजभोलि सबै खोले पनि खान थालेछ, पराल त झन् दामी गरी खान्छ यसले होइन। लु अनि अब म यसलाई टक्क खोल्छु। खोलेपछि साथीहरू अब एकदम ढिलो ढिलै भइसक्यो साथीहरू। मेरो चाहिँ बानी साह्रै बिग्रेकै गाइजहरू, किन बिग्रियो भन्दाखेरि नि साथीहरू, ए अगाडि होइन समयमा चाहिँ कहिले पुग्ने मेरो बानी चाहिँ भएन क्या साथीहरू। यो एकदम खोइ के भनौँ, यो के लत लाग्यो मलाई, के लत लाग्यो मलाई भन्ने गीत छ नि साथीहरू, त्यस्तै हो क्या। मलाई चाहिँ के लत, जति छिटो गर्छु भन्छु साथीहरू, त्यस्तै हो क्या। अब हिजो किला ल्याएन छ, अब यहाँ कति हुन्छ भरे सारी राख्ने कि। अनि यता आइज, आज होलीमा यता आइज, यता यता बदमास नगर कि अहिले म यो ढिलो भएको बेला। आज चाहिँ 9 बजी टक्कै 9 बजी घरबाट हिँड्नु पऱ्यो भनेको साथीहरू, हेर्नु न काम गर्दा गर्दा काम गर्दा गर्दा साथीहरू के हुन्छ हुन्छ यस। अनि अब सोचे जस्तो हुन्न जीवन भने जस्तो साथीहरू, त्यस्तै त होला नि होइन। यहाँ आइज, अब तँलाई आज यता राख्छु ल, तँलाई यहाँ बाँधिराख्छु कि क्या हो म। सोचे जस्तो हुन्न जीवन। ल त यहाँ बस्छ दाजु, क्यामेरा दाजु यहाँ बस्छ दाजु। अलिकति दाइ यो हतारको बेला चाहिँ जहिले यो डोरी गाँठो हुने चाहिँ बानी नराम्रो क्या। यो क्यामेरा पनि यता हुन हौ, कस्तो चाहिँ हौ, के साह्रो ढल्केका नि, हेर न के साह्रो ढल्किन मन लागेको यसलाई पनि। जहिले हतार हुन्छ कि साथीहरू नि, यसरी गाँठो बनाउनुपर्छ। अनि के साह्रो चाम्रो हौ, चट्टु खुकुरीले काटेर यति टुक्राइदिनु जस्तो नि। यो बाँसहरू सबै सेप छ हौ, यो सबै ढालिदिनु पर्ने। अब सेपले गर्दा नि साथीहरू बाली लगाउन पनि सबै उम्रिँदैन होइन, सेप भएकोमा त। अनि अब यस्तो नि त बोट बिरुवा रोपेपछि साथीहरू, बोट बिरुवा बाली बाली लगाएपछि होइन, त्यसलाई अब के हुन्छ भने कहाँ बाँधिराख्नु आज यसलाई, डोरीले पुग्दैन होला, उता बाँध्यो उतै भेट्छ, यहाँनिर बाँधिदिनुपर्छ ल। अब बाली नाली गरेर मात्र भएन नि साथीहरू, अब त्यसको लागि के हो, मल चाहियो होइन, मल पानी। अनि मल पानी मात्र भएर पनि भएन साथीहरू, त्यसलाई चाहिँ के चाहिन्छ भन्दाखेरि साथीहरू हावा पनि चाहियो क्या साथीहरू, अक्सिजन होइन। अनि साथसाथै त्यसलाई मोस्ट इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि एउटा प्रकाशको होइन, प्रकाशको ताप पनि त चाहियो नि साथीहरू होइन, उज्यालो उज्यालो होइन साथीहरू, सूर्यको प्रकाश तब मात्र त सप्रिन्छ। अनि त्यही भएर साथीहरू सेपमा चाहिँ एकदम मोस्ट हुन्छ नि त, मोस्ट भनेको साथीहरू एकदम यस्तो चिसो हुन्छ, चिसो भएपछि साथीहरू ए छोड हेर्न त्यो स्याडो भएको चाहिँ साथीहरू त्यति सप्लिँदैन नि त। अनि त्यही भएर अब यो बाँधिरहेको छु, यो बाँधेको बाँसहरू पनि भरे आएर सबै काटिदिन्छु साथीहरू, किनभने भरे त भ्याउँदैन होला, आउने बित्तिकै सिमल खन्नु जानुपर्ने हुन्छ साथीहरू, मलाई पनि गाह्रो छ। अनि ल अब तँलाई बाँधिरहेको छु, यहीँ भेटेको जति टिपेर खा, अनि यहीँ आराम गर ल। अब भरे म आएर कस्तो क्यामेरा नै घुम्छ। ल त साथीहरू, हाम्रो सुन्दरीलाई पनि टक्क अब मैले लगाइदिए बाहिर निकालिसकेँ साथीहरू। पाखामा गर्दा के हो भन्दाखेरि साथीहरू स्कुल जानुपर्ने हुन्छ। स्कुल जानलाई साथीहरू एकदम लेट भइसक्यो। अब खाना एकदम फास्ट खानुपर्ने हुन्छ, एकदम फास्ट खाएर साथीहरू चलिदिनुपर्छ। खाना खाँदा ओर्दा साथीहरू लगभग 10 बज्नै पो लाग्छ त हो। फाइनली अब तेरो चाहिँ त्यहीँ पराल खाँदै बस् त, दिनभरि पराल खाँदै बस है। अनि अब म यहाँ आइसकेँ साथीहरू, धारामा, धारा ट्याङ्कामा आइसकेँ, ट्याङ्कामा आइसकेँ गाइजहरू, ट्याङ्कामा। अब काम गरिसकेपछि साथीहरू हात त धुनै पर्यो, हात धुनु पर्यो। यो समसल बिग्रिएर तनाव भइरहेछ हो। यो नौको चिप चिपमा नि यस्तो फोहोर बस्छ कि जति कारण। भोल्यो भमरामा कुन्नी के मामा भोले। फाइनली गाइजहरू म चाहिँ अब स्कुल जान रेडी भइरहेको भन्दैन साथीहरू, रेडी त रेडी नै हो। हेर्नु न म यहीँ 10 बजिसक्यो साथीहरू, 10 बज्न 5 मिनट मात्र साथीहरू। यस्तो ढिलो, जति छिटो गऱ्यो त्यति ढिलो हुने गाइजहरू होइन। सो गाइजहरू आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष यति नै सो गरेँ भन्दै साथीहरू भोलिको भ्लगमा यहाँ समक्ष भेट्ने बाचाको साथीहरू यहाँ समक्ष बिदा हुन चाहन्छु। सी you guys. अब किनभने स्कुल ढिलो भइसक्यो नि त गाइजहरू, यहीँ 10 बज्यो एमजी।